हाई गाइस, नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र हजुरहरू चाहिँ मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो नाम सलोनी गुरुङ हो। अनि आज चाहिँ मैले day 2 in Lamjung vlog लिएर आएको छु। अनि यहाँ चाहिँ छ मेरो भाइ।
Hello guys.
हामी चाहिँ भर्खर उठेको, उठ्न त अघि नै उठेको, तर मुख सुक धोएको छैनौँ। अब चाहिँ हामी मुख सुक धुन जान्छौँ। मुख धुन। अनि भाइले चाहिँ बिहान बिहानै यो के भन्छ अरे लेज अनि यो चिकन क्र्याकर चाउचाउ लिएर आएर खाम भन्दै थियो होइन। अब मुख पनि धोएन, मुख नधोइकन खाने भन्दै थियो। अब चाहिँ हामी मुख धुन जान्छौँ। अनि मुख धुन चप्पल 0.5 होइन र। यहाँ चाहिँ बाबा हुनुहुन्छ।
Hi guys.
तल्के है कस्तो बत्ती बालेर होला। अझै पर्दैन, एक्लै हुन्छ।
म त तातो पानीले धुन्छु म त। ए मन तातो पानी ल्याऊ मलाई।
यहाँ चाहिँ भैँसी छ अनि यहाँ चाहिँ कुखुराहरू छ, यहाँ कुखुरा छ अनि यहाँ चाहिँ बाख्रा छ। यहाँ चाहिँ बाख्रा छ, यसको आँखा त बब्बाल छ।
हामीलाई चाहिँ बाजेले चिया खान बोलाउनु भएर हामी चाहिँ चिया खान जान लागेको। बहिनी कहाँ भएर
दुध खाने त? दुध खाने?
दुध मात्रै खा, दुध मात्रै खा।
खाँदैन दिदी, लार्दै दिन्छ नि।
चिया र बिस्कुट खान लागेको छौँ हामी चाहिँ बिहान बिहानै।
यस्तो फ्याक्ट्रीको चिजहरू खाने, योभन्दा कोदो खोलेर खाए तगडा हुन्छ।
बिहानको ब्रेकफास्ट है साथीहरू।
ए दुध त
चिया पनि हो।
होइन, दुध मात्रै हो।
बहिनी यहाँ छ, बाजे हुनुहुन्छ, बाबा भाइ। देखाइदियो त बाजेलाई, यहाँ उसले छेक्यो कि।
चिया दिएको गुरुले बिचिदियो हो।
ए बाजे हुनुहुन्छ।
गर्न खाँदा के गर्न खा?
त्यो गना खाएर यसले
दुध गर्न कोरेनी गर्न।
यस्तो मिठो बासना चाहिँ गना खायो जस्तो अब।
म चाहिँ यहाँ छु। तातो चिया जाडो है यता चाहिँ।
त्यो अलि
यो मिठो नलाग्यो यो बास यो
डढेको होइन त्यो।
के त्यो
ल्याऊ।
मर्छ गर्नको
बसाएको
सहिला बल्ल उठ्नु भयो।
मुर्दो
फ्ल्यास हान्नुपर्छ। उसलाई चाहिँ त्यो दुधको चिया गनायो अरे, दुध गनायो अरे।
कोरानी गर्न रे बतालो मर्छ गर्न के
त्यहाँ मेरो अनुहार देख्छ। हामी चाहिँ चिया र बिस्कुट खाएर अझ यो खाँदैछौँ।
ल है, यो कालो कराहीमा बनाएको, कालो कराहीमा बनाएको दुध के मिठो हुन्छ भनेको क्या, बास्नै छुट्टै हुन्छ।
आजकलको बच्चाहरूलाई थाहा हुन्न के।
त्यो बास्ना मिठो नभएको त्यो पनि खाँदा खाँदै मिठो लागेन नि त।
अगाएर है।
बाजे।
नमस्ते बाजे।
यिनीहरू त चिन्छ, मैले बरु पूर्णको छोराले चिनेन।
हामी चाहिँ अहिले यता तलतिर जाँदैछौँ। बाबाहरू चाहिँ कहाँ पुगिसक्नुभयो। बहिनी नै यहाँ अगाडि छ। बहिनी चाहिँ मैले ब्याक क्यामेराबाट गराउँदैछु, यस्तो बनाउन आउँदैन, त्यसलाई चाहिँ त्यसैले मलाई माफ गरिदिनु होला, राम्रोसँग बनाउँदैन।
बाबा कता
कताबाट हो आउने? आवाज त माथि झै सुन्ने त। यहाँ हो कि साया?
कताबाट हो?
गर्थ्यौँ हो। हामी चाहिँ बाबालाई भेट्यौँ है त।
यहाँ पनि बब्बाल
ल आइयो हामी बाबाहरूबाट।
यहाँ पो रहेछ त बब्बाल।
यो चाहिँ हाम्रो ठुलो बाजेको घर हो। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो ठुलो बाजेको घर चाहिँ यो रहेको छ। यो चाहिँ अर्को घर हो हाम्रो बाजेको। यो ब्लू टिन भएको चाहिँ हाम्रो मुन्द्रे बाजेको घर हो। हामी चाहिँ अहिले गोठतिर जाँदैछौँ।
सानो धारा छ योभन्दा।
किन हाँसेको र?
यो त कता अब झर्ना थियो त, त्यो त सुकेछ क्या।
यो अमला हो।
म
दाइको छोरा, पूर्ण दाइको छोरा। मेरो यो तिनवटा हो, पूर्ण दाइको छोरा।
हामी चाहिँ अहिले बिहान बिहानै गाउँ डुल्न हिँडिरहेको छौँ। यहाँ चाहिँ सब हाम्रो बाजे बजे ठुलमम्मी फाने औमुहरूको घर छ।
उयो भोटे त यहाँ ए यो त आउनेको कुकुर होइन?
हामी चाहिँ यहीँ आएर सिकेको है फाने र औमु भन्न।
चिनी भएछ। टोपी हो कि बाबा? टोपी हाम्रो पछि पछि आँखा टोपी।
बाटो चाहिँ यस्तो छ है। बाटोमा हेर्ने कि क्यामेरामा हेर्ने हुन्छ।
बाबा यो ढुङ्गा राखेर ऊ त माथिदेखि झर्छ।
अहिले चाहिँ हामी गोठमा जाँदैछौँ नि त, त्यता परै हरे गोठ चाहिँ बाबाहरू चाहिँ अगाडि पुगिसक्नु भयो। हामी चाहिँ त्यहाँ भिडियो बनाउँदै उस गर्दै हिँडिरहेको छ। यहाँ बस्न पऱ्यो, एकछिन थकाइ मार्न पऱ्यो।
यस्तो होइन र
अहिले भिडियो बनायो भने पछि मेमोरिज हुन्छ नि त।
यहाँ देखा त।
सिस्नु पनि छ है हाम्रो गाउँमा साथीहरू। यो हेरेर नसकिने भयो।
बाजे हाई भनिदिनु यहाँ।
हामी कता जानु लाग्यो भनिदिनु त बाजे।
हामी अहिले कहाँ जानु लागेको?
गोठमा।
हामी अहिले गोठमा जानु लागेको।
बाबा आउनु भएन।
कता रे?
गढेश्वरमा पारी फुपूको गोठमा।
काली फुपूको गोठमा जानु लागेको हामी चाहिँ।
हाम्रो यात्रा जारी रहेछ, अहिलेसम्म सिद्धे छैन है।
यिनीहरूले जाम भनेर लिएर आएको।
नमस्ते फुपू, नमस्ते
नमस्ते फुपू, नमस्ते पुसाई।
हाई भन्नु न बाबा।
हाई।
हाँच्नुहुन्छ हाम्रो फुपू पुसाई।
हाई, हामी चाहिँ अहिले लमजुङमा छौँ। उता चाहिँ हाम्रो फुपू हुनुहुन्छ,
लमजुङ राइनस।
हाई भनिदिनु।
हाई।
अनि यहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ।
नमस्ते, हाई।
यहाँ चाहिँ हाम्रो बाजे, यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ।
नमस्ते।
यहाँ चाहिँ भाइ छ।
नमस्ते, मेरो नाम सम्राट गुरुङ।
नमस्ते। अहिले चाहिँ हामी
म छु। नमस्ते, मेरो नाम सलोनी गुरुङ। अहिले चाहिँ हामी उता
गोठमा
जाँदैछौँ।
अब जान्छ।
राति बाघ आउँछ भनेर यो मान्छेको तस्बिर बनाएर राखेको अब खानेहरूले।
हाई भन्नु बाबा।
हाई।
यता मान्छेको छुट्टै दुनियाँ छ फेरि। हाई। गौमाता होइन
यो पनि दुइटै गाई हो।
होइन, गाई छैन, गोरु होला।
ए गोरु हो, म त गौमाता रे। गोरुमाता।
हामी चाहिँ यहाँ फुपूको गोठमा आइसक्यौँ। पछाडि यहाँ देख्न सक्नुहुन्छ के यो भैँसी हो। अघि गोरुलाई गाई भनेकी छोराले गोरुलाई गाई, त्यही भएर सोधेको यो के हो भनेर। यता फुपू हुनुहुन्छ, सम्राट यहाँ के गर्दैछ, अनि उता पनि छ है। अनि यो चाहिँ प्याज हो कि लसुन हो?
प्याज हो।
प्याज है, प्याज। यहाँ दुध दिन लाउनु भएको छ, तर हामीले चिया खाएर आएको।
होइन,
मलाई त पर्दैन, म त खान्न फुपू। खाएर आएको, चिया खाएर आएको हामी।
के भयो यहाँ गाउँ भएको क्या हो?
घाउ खेल्दै।
फुडा खेल्छ?
हजुर।
त्यो पाते फुपू लेख।
स्पेलिङ
फोनमा
लु मैले सिकाइदिन्छु नि, तिमी पाते फुपू लेख।
देखा त।
बाबु बाबु भएपछि छोरी हो यो घरको।
लेखेँ।
ए त्यस्तो त्यस्तै हो।
खै यता यता।
छोरी हो यो।
गाइज यसको पातेको स्पेलिङ हेर्नु होला।
अब दोस्रो बेतमा दिन्छ भनेको।
पाते।
यहाँ कहाँ लेख्नु
के
घाँस दिएकै
सिटर त्यतै छ त।
फुपू पाता। ल लेख्यो सम्राटले।
फेरि अर्को हुनेछ, अर्को।
सम्राटले लेख्यो के?
गम जिएम
अनि छोरीको अनि छोराको नाम के हो?
आफै लेखेको यसले
विपिन गुरुङ।
ए विपिन।
विपिन
फुपू पाता।
के हो बाबु यो?
विपिन।
अहिले
विपिन गुरुङ।
पाते।
खेलाडी पार्टीलाई लुगा पठाइदिन सबै विपिन गुरुङ भनेर।
सुरुमा त पाते लेखेको थिएँ मैले। आऊ म यहाँ हाई गरिदिनु।
यस्तो गरिदिनु हात हल्लाएर
दुईटा एउटा।
एउटा
एउटा।
यता
हाई। यहाँ चाहिँ हाम्रो आउमो हुनुहुन्छ।
गर्नुहुन्छ बरु।
टिप्नु त।
यो के फुल अलि हुन्छ है,
के घाँस भन्छ दाइलाई? कसो गर्छ पहिला? हुन्न कि यस्तो हुन्न क्या?
यसरी हो क्या, यस्तो अलि बिचमा उस गर्ने।
त्यहाँबाट
हुन्न होइन कि अलि यत्रो ठुल्ठुलो हुँदै हुन्न, सानो सानो हुन्छ।
यस्तो
त्यो सानो उसमा के त्यो पहिला
अब चाहिँ हामी घर फर्किन लागेको। म चाहिँ हजुरहरूलाई यस्तो बाटो हिँड्दा हिँड्दा थाकेँ क्या, त्यही भएर भ्लग बनाउन सक्छु जस्तो छैन। त्यही भएर अब चाहिँ म हजुरहरूलाई एकैचोटि त्यहाँ घर पुगेपछि देखाउँछु है त के के गर्छु
घर पुगेपछि गाइस झर्दाखेरि यति सजिलो छ, जाँदाखेरि यस्तो गाह्रो हुन्छ।
है। हामी चाहिँ अब त्यो घरमा जान लागेको छौँ, त्यो पनि हाम्रो बाजेको घर हो। हाम्रो बाजेको घर हो अरे त्यो पनि। अघि नैदेखि कुकुर भुकिरहेको थियो त्यहाँबाट फेरि यस्तो है बाटो फेरि। हाम्रो बाजे चाहिँ त्यहाँ हुनुहुन्छ।
छोरी
नमस्ते बाजे। नमस्ते बाजे।
तिम्रो टिन्टा मेरो
मैले
गोठ्नु थाहा छैन।
गोठो बाबा।
ए मान्छेले
अनि बा कहाँ जानुभयो त?
भात उता उता बजे
यहाँ चाहिँ हाम्रो बजे हुनुहुन्छ। बजे हाई गरिदिनु, हात हल्लाएर
हाई गरिदिनु त्यहाँ यसरी हात हल्लाएर
किन लगाइदिने
गर्नु न, पछि हेर्नुहुन्छ के।
हाई। हाम्रो बजे
हुन्छ।
देखान गाइस हाम्रो देशी
कुन हुन्छ मान्छेले?
मिठो
हुन्छ नि, आउनु यहाँबाट
यही हो दही हाम्रो।
म यही गाउँको लोकल।
बसेर बसेर
हाई
देशी मही
लमजुङे मै लमजुङे
भैँसी मात्रै गाई पनि छ।
9-10वटा उँधो छ दुहुन मात्रै। अब 4-5वटा भ्याउँछ
बब्बाल यहाँबाट जानु
ल फेरि त
यति
बजे
भयो।
बजे
बाबुको गिलास हेर्नु
यस्तो यस्तो कस्तो भाँडामा पकाउन त यस्तो मिठो हुन्न।
कत्रो ठुलो देख्छ
ठुलै हो त। यता चाहिँ छोराले थप्यो थप्यो।
त्यो ठुलो भइसक्यो फेरि छ नि के बाजे कता गयो?
डोली चाहियो क्या?
ले
आउँदैन बाजे।
त्यस्तो नगर कपडामा चाहिँ।
ओए ओए
नमस्ते बाजे भन्नु।
नमस्ते गर्ने हो, नातिनीहरू त ढो गर्ने होइन।
नमस्ते बाजे।
नमस्ते। हजुर,
कान्छी छोरी।
आउनु पर्यो नि त आफ्नो उसमा मौकामा सताउने दुःख भएर आउने बेला यसो भेटघाट त गर्नुपर्छ।
छैन हाल्न मिल्दैन।
लास्ट थाक्यौँ हामी। नगर्नु, आफूलाई हान्न सकेन मैले। ल सहिन दाइले चाहिँ यहाँ काम पाइसक्नु भयो।
घाँस बोक्ने घर फर्किँदैछौँ है त हामी।
बाजे यहाँ सर्टकट हो, यहाँ छिटो आउँछ अलि घर।
उता तलको बाटो आएको थियौँ अघि नै चाहिँ, अहिले चाहिँ यहाँ यता माथिको बाटो जाँदैछौँ।
रमाइलो भइरह।
गाउँको घुमाइ रमाइलो भइरहेछ। के के हुन्छ सब देखाउनेवाला छौँ है हामी चाहिँ। हाम्रो भिडियो चाहिँ इन्डसम्म हेरिदिनु होला अनि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।
के कुन चाहिँ माथि होइन के अरे सिमलको रुखमा अरिङ्गालको रुख।
के ए
ए यो यस अरिङ्गाल हो। म अनि हिजो आउने बेलामा पनि मैले देखेको के रहेछ भनेको
अब चाहिँ म हजुरहरूलाई एकैचोटि त्यहाँ घर पुगेपछि यो भिडियो कन्टिन्यू गर्छु।
देखाउँछु।